हेलो, सबैजनालाई नमस्ते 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 भन्न चाहन्छु। अनि सबैजना खुसी हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सबैलाई शुभ सन्देश ज्ञानको सम्मान गर्नको लागि सबैलाई निमन्त्रणा गर्न चाहन्छु। गुरु ज्ञान शक्ति भक्तिमा तपाईँहरूको यो माया सत्यता ज्ञानप्रति तपाईँहरू जीवनमा कुन कर्म र कुन संसारबाट तपाईँहरूले आफ्नो ज्ञानलाई प्राप्त जति गर्नुभएको छ, त्यसको लागि तपाईँहरूले आनन्ददायीमा बसेर ज्ञान सत्य विद्यालाई चाहिँ तपाईँले आनन्ददायीमा जब मन सत्य गराएर तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको जीवनमा एकदम महत्त्वपूर्ण तपाईँहरूको मन इच्छा कामना सबै कुरा पुग्नेछ। जिन्दगी जीवनमा सबैजना हामी मान्छे मानवजात जीवनमा धेरै पीडा टेन्सन लिएर आएका हुन्छौँ। यसलाई सल्भ गर्नको लागि भगवान गुरुबाट तपाईँहरूले एकदम आनन्ददायीमा रहेर तपाईँहरूले भगवान गुरुको आराधना गर्नुभयो भने हजुरहरूको हरेक काम हरेक सफलताको बाटोलाई चाहिँ भगवान स्वयंले हेर्नुहुनेछ। ज्ञान शक्ति भगवान विद्यालाई जहिले पनि तपाईँहरूले आशिष लिएर आशिष दिन र भगवान गुरुको शरणमा हिँड्नुभयो भने तपाईँहरूको हरेक सुख दुःखका कामहरू सबै सफलता हुनेछन् भन्न चाहन्छु। मैले एउटा म प्रति आउने ज्ञानले तपाईँहरूलाई सम्मान गर्न खोजेकी छु। भगवान गुरुलाई जहिले पनि आराधना, तपाईँहरू शक्तिलाई जहिले पनि सम्झिनुहोस्। जहाँ जसरी हुनुहुन्छ भगवान गुरु तपाईँहरूको मन मस्तिष्कभित्र खेल्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले जुन समयमा पनि ईश्वरको नाम र भक्ति र ज्ञान र सरस्वती विद्या र तपाईँहरूको आफ्नो आनन्ददायीमा राख्नुभयो भने तपाईँहरूलाई जीवनको मार्ग हिँड्नलाई सजिलो हुनेछ। तपाईँहरूले जुन ठाउँमा पनि तपाईँहरूले आफ्नो मनलाई पवित्र गर्नुहोला। मनले कसैलाई पनि छलकपट नगरी, तपाईँहरूले कसैलाई दुःख नदिई हजुरहरू सबै आफ्नो मन ज्ञान सतलाई बुझेर हिँड्नुभयो भने तपाईँहरूको मार्ग जीवनको सफलता हुनेछ भन्न चाहन्छु। ज्ञान गुरु शक्ति देवी माताबाट हजुरहरूको यो आशिष र ज्ञानले मैले जीवनमा गरेको कामहरूबाट तपाईँहरू जहाँ पनि जसरी बस्नु भएको छ भगवान स्वयंलाई तपाईँहरूले शान्ति आफ्नो मनदेखि मस्तिष्कबाट सम्झिनुहोस्। यो संसारमा भनेको अहिले कली र सतको एउटा भिड बिचमा हामी छौँ। त्यस कारणले गर्दा सत र सत्यतामा हिँड्नको लागि एकदमै गाह्रो पनि छ। भगवानलाई एकदमै आक्षेप लगाएर बोल्नुहुन्छ जो कोही पनि राक्षसले जितेको यो संसारमा, तर पनि त्यसरी नसोच्नु होला कि ज्ञान सत्य भनेको चाहिँ सत्य नै ज्ञानले जहिले पनि मार्गबाट तपाईँहरूलाई सही निर्णयमा बताइरहनु भएको हुन्छ। त्यस कारणले गर्दा भगवान स्वयंलाई तपाईँहरूले ग्रहण गर्नको लागि ईश्वरको नाम लिँदै तपाईँहरू जहाँ जसरी हुनुहुन्छ निरन्तर तपाईँहरूले आत्मालाई चाहिँ पवित्र मनले तपाईँहरूले बाटो खोज्नुभयो भने भगवान स्वयं तपाईँहरूको आत्मामा ग्रहण गर्न आउनुहुनेछ। तपाईँहरूको सिधा मार्ग बाटो जहिले पनि तपाईँहरूलाई राम्रो हुनेछ भन्न चाहन्छु। सबै ज्ञान शक्ति विद्याबाट हेर्दाखेरि तपाईँहरूको जीवनको आनन्ददायीमा रहनको लागि भगवान गुरुले भन्नुहुन्छ, तपाईँहरू जहिले पनि निरन्तर आफूलाई प्रेम गर्नुहोला। जहिले पनि भगवानसँग जहिले पनि आफू कनेक्ट भइरहनुहोस्। तपाईँहरू भगवानसँग जोडिरहनुहोस्। तपाईँहरूले भगवानलाई एउटा नाम आफ्नो मन मस्तिष्कभित्र लिइरहनुहोस् र भगवान स्वयंले तपाईँहरूको चिन्ता पीड जति पनि तपाईँहरूलाई हरेक चिजमा जेमा तपाईँहरूलाई चिन्ता परिरहेछ त्यो छिटो नै छिटो तपाईँहरूको निर्णय सफलता हुनेछ। त्यस कारणले गर्दा हामी मानवजात जीवनमा भनेको हामीले दुःख सुख जीवनको कथा कहानी ईश्वर भगवान वरदानबाट मानवजात जीवन जन्मेका हुन्छौँ। त्यस कारणले गर्दा सही निर्णय गर्नको लागि हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा भगवान स्वयंलाई जब ग्रहण गरिन्छ भने हाम्रो जीवन कहानी र सत मार्ग र बाटो र धर्म र न्याय र सत्यता विचार भनेर सतले दिने नै एउटा आशीर्वाद तपाईँहरूलाई त्यो हो। र तपाईँहरू एउटा मानवजात जीवनमा हामी हिँड्नको लागि धेरै हामीलाई दुःख कष्टहरू आइरहेका हुन्छन्। त्यस कारणले गर्दा गुरु ज्ञान शक्तिलाई, भक्तिलाई, सतलाई सम्झेर, मन्दिरलाई सम्झेर आनन्ददायीमा आफ्नो मन पवित्र बनाएर तपाईँहरूको काम मार्ग अगाडि चलाउनु भयो भने तपाईँहरूको जीवनको जहिले पनि सकारात्मक सत्यतामा तपाईँहरूको सफल रहनेछ भन्न चाहन्छु। र सबैजनालाई एकदमै मैले जति पनि यो संसारको ज्ञान ध्यान भगवान गुरुको एउटा आशीर्वाद र ज्ञान प्राप्त जति गरेर आएको छु, यो दिनको लागि तपाईँहरूलाई निरन्तर मैले जहिले पनि प्रयास गरिरहनेछु। मसँग आउने ज्ञानले सबैजना यो सांसारिक जीवनमा सुखी शान्ति रहनुहोस्, आशीर्वाद लिइरहनुहोस्। गुरु ज्ञानलाई सही मार्गमा सत्यतामा तपाईँहरूले सत र असतलाई छुट्याएर हिँड्नुहोस् भन्ने मेरो सल्लाह सुझाव तपाईँहरूलाई दिन चाहन्छु। ज्ञान शक्ति भक्तिलाई तपाईँहरूले आशीर्वाद मनदेखि ग्रहण गरेर ज्ञानको जतिले तपाईँहरूको जीवनमा मार्ग राम्रो पहिलाएर सुख शान्तिमा हिँड्नुहोस् भन्न चाहन्छु सबैजनालाई। र सबैजना सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, शान्ति रहनुहोस्। भक्तजनहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ ज्ञान शक्तिलाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्, आशीर्वाद लिनुहोस्। तपाईँहरूको मनमा लागेको पवित्र ज्ञान गुरुसँग तपाईँहरूले गुनासो दुःखको पीडा जे छ तपाईँहरूले शक्तिलाई जिम्मा लाएर तपाईँहरूको जीवनको मार्गलाई अगाडि चलाउनुहोस् भन्न चाहन्छु। र सबैजना सुखी रहनुहोला। जहाँ हुनुहुन्छ अल विश्वमा जति पनि मान्छे प्राणी यो संसारको जातलाई मैले सबै कुराहरू एउटा आत्मा निरन्तर तपाईँहरूको मनदेखिलाई बुझेर एउटा ज्ञान शक्तिले देखेर मैले तपाईँहरूलाई शान्ति र मेरो ज्ञान शक्तिबाट जे आउँछ हजुरहरूलाई त्यो दिनेछु। ज्ञान शक्तिलाई माया गर्दै गर्नुहोला। ज्ञानको संसार होस्, ज्ञानलाई तपाईँहरूले संरक्षण र तपाईँहरूले साथ दिने तपाईँहरूको एउटा जिम्मा पनि हो मानवजात जीवनले। त्यस कारणले गर्दा तपाईँहरूले ज्ञानलाई सत्य सम्झेर भगवान गुरुलाई आशिष र ग्रहण लिनुहोला भन्न चाहन्छु। र मलाई तपाईँहरूले जहाँ जसरी जहाँबाट हेर्नु भएको छ ज्ञान शक्ति भक्तिलाई एकदम न्यानो माया गरिदिनुहुनेछ, आशीर्वाद दिइरहनुहुनेछ र लिइरहनुहुनेछ भन्न चाहन्छु। तपाईँहरूको निरन्तर आत्माले भगवानलाई कनेक्ट गर्नुहोला। हवस् त अहिलेलाई सबैजनालाई नमस्ते। सबैजना सुखी शान्ति व्यस्त खुसी रहनुहोस् भन्न चाहन्छु। देवी शक्ति विद्याबाट सबैलाई न्यानो आशीर्वाद दिन चाहन्छु। सम्पूर्ण साथ शक्तिलाई माया गर्नुहोला। हवस्, गुरुलाई सम्मान।